र यी तमाम समस्याहरूका बावजुद आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु।
मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, विषय बाढी पहिरोकै हो। देशैभर 67 जनाभन्दा बढी मानिसहरूको अकालमा मृत्यु भएको छ। यसैगरी बारा जिल्ला निजगढ नगरपालिका 13 बुङजोर निवासी माइली माया वाइबा, जो आफ्नो गाईबस्तु चराउन जङ्गल जानुभएको थियो, भक्तलाल खोलाले बगाएर उहाँको पनि मृत्यु भएको छ। म ती तमाम दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र त्यसैगरी घाइतेको सङ्ख्या पनि अत्यन्त बढेको छ। ती घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचारको, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र बारा जिल्लामा खास गरी लाल बकैया, पसाहा, धनसर, भवरा, दुधौरा, बङ्गरी जस्ता खोलाहरूले लाखौँ हेक्टर जमिन, खेतीयोग्य जमिनमा क्षति पुर्याएको छ। त्यसैगरी घर टहरामा समेत नोक्सानी पुर्याएको छ भने पूर्व पश्चिम लोकमार्ग अन्तर्गत पर्ने बकैया खोला उत्तर पूर्वको तटबन्ध पानीले बाढीले क्षति पुर्याएर त्यो सडक र पुल समेत अवरुद्ध हुने अवस्था पुगेको छ। हामीले अघिल्लो समयदेखि नै त्यो निर्माणको लागि हामीले सम्बन्धित निकायमा हारगुहार गऱ्यौँ, तर सुनवाई भएन। त्यसैगरी दुधौरा पुल जो बन्दैछ 4 वर्षदेखि बजेट अभावको कारणले र निर्माण व्यवसायको लापरवाहीको कारणले सडकमा रहेको पुल पनि सम्पन्न नहुँदा आवागमन पनि अवरुद्ध हुनु पुगेको छ। र यी तमाम समस्याहरूका बावजुद आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु। त्यसैगरी यो विपदको घडीमा आफ्नो जीवनको परवाह नगरेर नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रहरी र राष्ट्रसेवक कर्मचारी र स्वयंसेवक स्थानीय तहका जनप्रतिनिधिहरूले जुन मानवीय कार्यमा खट्नु भएको छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु र सरकारलाई, माननीय गृहमन्त्रीज्यूलाई सदनमा आएर तत्काल यी सबै घटनाको जवाफ दिनको लागि माग गर्छु। होइन भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।